ल है गाइज, अब छ्याजालो सबैलाई मेरो मनबाट धेरै नै धेरै नै है नयाँ वर्षको शुभकामना। ढिलै भए पनि धेरै पछि नै अब मेरो नाति नातिनी, अब साथी मित्र इष्ट सबैजनालाई धेरै दिनपछि भयो, धेरै दिनपछि हालेको भिडियो। सायद मेबी नै एक वर्ष नै भयो होला होइन। त्यही भएर अलिक ढिलै भयो। अब घुम्न नि त्यस्तो गएको छैन, गएको छैन भन्नाले नि अब त्यस्तो पाएको छैन, यताउता फुर्सद भएर हालेको पनि छैन भनौँ न। यो चाहिँ अब यसो स्पेसल भएर हाल्न लागेको। अहिले चाहिँ हामी सोती पसल हो, सोती पसल सरी सिमलताल। अब एकछिनमा हामी सबैजना जान्छौँ यहाँ। हाम्रो केटिएम बाइकमा चढ्दैछौँ अनि तिनीहरू पछि पछि आउँदैछ। अब तिनीहरूको काकाहरू यहाँ पुरन काका यहाँ गएपछि आउँदै होला। अब मुक्त काका र मिचु चाहिँ उता आउँदैछ होइन। ल अब आज चाहिँ स्पेसल के हो भने हामी चाहिँ टक्क लाएर लामे भएर गर्दा पढाइ यताउता गर्दा गर्दा त्यसले गर्दा फ्रस्ट्रेट भएर आज चाहिँ हामी ल यस्तो मौसममा गोसाइकुण्ड र लाङटाङ चाहिँ फाइनली है, finally. So here we go. ल केटा, अहिले चाहिँ हामी धेरै आज बाटो पनि नराम्रो रहेछ। यो त अब लास्टै नराम्रो त भन्न मिलेन। अहिलेको त्यो काठमाडौँको बाटो दिमाग खराब लाग्ने यार। ठिकै छ, ठिकै छ। ओइ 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 ओइ, यहाँबाट चाहिँ अहिले हामी अब अहिलेको 3 बजिसक्यो कि क्या हो, खै कहिले पनि हो त्यो के अरे स्याब्रो बेसी हो कि प्याब्रो बेसी हो थाहा नै छैन कहिले पुग्ने हो। ल अब यहाँबाट यसरी जाँदैछ। हेट केटाहरूले डुबाउनु डुबायो यार।
खुट्टा नझार लामो।
ओए कसले हो खुट्टा झारेर चलाएको?
कसले खुट्टा झार्ने होइन के?
खुट्टा तिमीले सक्छौ कि सक्दैन चलाउन भन यस्तो बाटोमा?
खुट्टा झार्ने होइन क्या?
सक्छौ कि सक्दैन? यार मै चलाउनु पर्ला जस्तो छ यार केटाहरू। हरूले अहिले लडाउला जस्तो लाग्यो। ल कमान गाइज, सामान पनि धेरै राखेको छ कि हेर्नु त्यहाँ, त्यस्तो अनसेफ्टी टाइपले यार, यस्तरी अनसेफ्टी टाइपले राखेको छ त अनि हुन्छ त अनि सामान पनि त्यसरी राखेर त अनि ऊ अब त्यसरी चला अब जे जस्तै भयो यार। केटाले चलाउँछ भने आश लागेन मलाई। Zero zero zero. यता आऊ, यता यता रोक लामा, सक्दैन क्या, यता आऊ। तिमीले सक्दैन, मैले थाहा पाइसकेँ। ल तिमीले सक्दैन, बुझिसकेँ मैले। ल गाइजहरू अब आधा यति हिँडे है यहाँ मैले मुक्त काका हो कि बाजे, भोलिपछि मुक्त बाजे भन्नु है तिमीहरू नाति नातिनीहरू सबै यहाँ छ है। त्यहाँ छ पुरन काका, पुरन काका यो धेरै बोल्ने छाडा बोल्छ, अर्को त्यो मिजु भइहाल्यो हो। हो त्यस्तो भयो है, टुट गरेर राख्नुपर्छ ठाउँ। ल कटा यस्तो ठाउँ आहा होइन। ल यस्तो चल, ल ल हिँड हिँड तिमीहरू हिँड तिमीहरू, म त एकैछिन भेटाइन्छ तिमीहरूलाई त। बाइक पनि त्यस्तै हो, म डबल पावर छ तपाईँहरूभन्दा,
मोबाइल त लानु पऱ्यो क्या लामो।
डबल पावर भएको बाइक यहाँ हेर केटा हो। यसरी यहाँबाट यो झन्डै बाइक झारिदिएको मैले। लीलाजी ल पावर रेन्जर छ त यहाँ, white ranger, yellow ranger, blue ranger र मी ग्रिन रेन्जर। हेर कति बोलेको छ क्या त। ल यहाँ चाहिँ पुरै गुराँसको फुल पनि भेटायो हामीले। अहिले पनि स्टिल, अहिले कति वैशाखको, अहिले हामी आज कति कति हो, 17 गते, वैशाखको 17 गते नि सिजनमा नि पाइरह स्टिल। स्टिल ऊ त्यहाँ ऊ यो डाँडामा छ एउटा, अनि यहाँ माथि ऊ त्यहाँ रातो रातो देखिरह होइन, त्यही हो त्यो रातो रातो। अनि यहाँ माथि पनि मजा आयो, तर कालो कालो भयो है यति। त्यो नि अब बुढो भइसकेछ।
यो हामीहरू अहिले यस्तो ट्रेकमा।
तिम्रो युट्युब छ? युट्युब छ तिम्रो?
छ त युट्युब अलिअलि। पछि गएर नातिहरू के अरे नातिहरू हेर्छ नि, तेरो न बाउ यो हो, तेरो काका यो हो भनेर देखाउँछ होला। ऊ गुराँस फुल हो, गुराँसको फुल हेर, स्टिल गुराँसको फुल अहिलेसम्म छ है।
कहाँ हो खै?
ऊ त्यहाँ हेर, ऊ त्यहाँ ऊ।
त्यो दुईतिर अलिक धेरै भयो पो।
अनि सिजन हुनु पऱ्यो नि त तिमीलाई त। अहिले फुल अहिले यो बेस सिजन भएको कि खैले हो त। यहाँ छ, त्यहाँ भन्दा नि
ऊ माथि हेर, माथि रहेछ त्यहाँ त।
त्यहाँ पनि ठिकै छ ऊ यहाँ पनि रहेछ।
माथि रहेछ कि हेर न,
आम्मामा, ओहो स्टिल यार यहाँ।
यहीँ माथि रहेछ त।
आम्मामा ल है केटा हो रहेछ यार, रहेछ यी स्टिल। वाह, तर अहिलेसम्म रहेछ हौ स्टिल यार। हैट यहाँ यस्तो खतरा। ऊ त्यहाँ ऊ गुराँसको फुल स्टिल, हैट गुराँसको फुल। आम्मामा स्टिल अहिले सिजन उ त्यो अहिले स्टिल भइरह। ल कस्तो लागिरह? आज हिँड्नु परेको छैन, मान्छे खुसी भइरह होला। भोलि हिँडेपछि अब कहाँ कहाँबाट पसिना निस्किन्छ केटाको। तर गुराँसको फुल चाहिँ राम्रो रहेछ है यहाँको, यस्तो यङ रहेछ यी।
यहाँ माथि हेर न, यहाँ पो राम्रो लाग्यो मलाई त।
यी यङ हेर कस्तो मजाको भर्खरकै अलि लरक्क परेको गुराँसको फुल छ क्या अझै। ल यत्रै छ न मा कसम। यहाँ हेर फुल यस्तो मजाको फुल। आम्मामा
हामी चाहिँ अहिले यात्राको क्रममा, लाङटाङको यात्राको क्रममा चाहिँ हामी टक्क अहिले चाहिँ धुन्चेदेखि हल्कै यतापट्टि ठाउँमा,
ओहो यस्तो मिठो फुल यार अहिलेसम्म स्टिल यार। हैट
अरू ठाउँमा चाहिँ लाली गुराँसहरू चाहिँ सबै झरेर सकिसक्यो भनेपछि यो ठाउँमा
के यो आम्मामा अझै फुल फुलिरह्यो यार। हैट वेट कस्तो मिठो फुल फुलेको क्या। ल हामी चाहिँ अब यही यहाँ केटाहरू
मिलान गर्छ।
माल पाएको चाल नपाएको केटाहरू यहाँ
पाउँदैन क्या।
फर्स्ट टाइमले गरेको के हुन्थ्यो र।
होइन लामो यहाँनिर
मिजुले जाने काम जाने मा केटाहरू
सोल्टी जाऊ।
निक्लियो छिराइ।
पहिलोचोटि आएर माल पाएको चाल नपाएको भनेर। ल हामी चाहिँ अब यता के अरे दाङ हो कि के अरे के ठाउँ रे यो, त्यसमा आएर अब बिस्तारै हिँड्छ।
धुम्चे धुम्चे
फेरि आठको के गरिदिन्छ भन्यो है।
धुम्चे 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 गरेर हिँड्यो अब।
दादालाई यसो
ल दाइ ल ल।
दादा चाहिँ यता छ है गाइस।
के भयो धुम्चेमा अरे। अब त्यहाँबाट हामी स्याब्रोबेसी चाहिँ अब हिँडेर जाइन्छ, किनकि धुम्चेमा चाहिँ गोसाइकुण्डबाट आउँदो रहेछ।
बेसी जान्छ र
त्यही भएर हामी चाहिँ गोसाइकुण्ड पछि फर्केर आउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ भएको छ हो।
जाँदाखेरि हो, चढ्दाखेरि चढ्दाखेरि त ठाडो उकालो त कति हो चढ्ने।
त्यही भएर अहिले त्यही भएर अब हामी चाहिँ बिस्तारै हिँड्दैछौँ है।
अरे बाबा रे, गाँड फाटिने त मान्छे।
ल ल बल्ल मार्फु हो कि फार्फु भन्ने आइपुग्यो। हा यहाँ अझै हिँड्न छ उता बत्ती बलेको ठाउँमा, ऊ त्यहाँ उता त्यहाँ बत्ती बलेको छ त्यतातिर जानु छ केटाहरू। केटाहरू हिँडेको छ राति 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 यसरी हिँड्न। फर्स्ट डे आज ढिलै भयो यताउता। फर्स्ट डेमा यसरी हिँडेको केटाहरू तिनजना। ए मजाले केटाहरू राति त भइसक्यो, झमक्कै लाइटले अलिकता उज्यालो देखाइरह। ल अहिले पछि हामी चाहिँ स्याब्रोबासी हो कि स्याब्रोबासी त्यहाँ पुगेर मात्रै हाल्छौँ। ल हाम्रो स्टिल वाकिङ हुँदैछ। ल ल ल ल ल ल ल ल पुग्यो, पुगेन पुगेन।
डिस्टर्ब हान्ने क्या हामीले।
ए के को डिस्टर्ब? ओ बाटो कता छ देखिँदैन त। ऱ्याप हान्दै ल सोल्डे। हाई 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 हाई, ल ल ल ल ल ल। ल किन क्युटी छौ? नाच्यो। उतापट्टिको मान्छेलाई देखाउनु पर्यो। ओहो, मायालाई पानको बाटोमा उयो भएर ल ल। आयो।
ल साथीहरू, हामी चाहिँ सापुरबेसीबाट चाहिँ अब लाङटाङको यात्रामा डे 1
केटाहरूलाई दिँदैन म अहिले।
खिचिसक्यो। ल गाइस, डे 1 हामी चाहिँ यसरी कट्टुमा
दुइटा अहिले।
टक्क लाएर लखर लखर हिँड्दैछौँ। यो चाहिँ साबरबेसीको गाउँ च्याट्टे प्यारामा। अनि हामी चाहिँ लागेछौँ। के छ मुत्तु च्याङ
हेर्नु न ब्रदर।
बाइक आयो मुजी। ल गाइसहरू, बाटोमा अपडेट दिइरहेको छौँ है।
सोल्टी अड्के अड्के भयो सोल्टी, Net नटिपेर होला।
Thank you.
ल हामी चाहिँ अब स्याब्रोबेसीबाट हिँड्न थाल्यो यहाँ। स्याब्रोबेसी बिहानको राति त्यस्तै भयो, बिहान टाइट भयो, राति यताउता केटा हो तिम्रो काकाहरू काका बाजे यसरी स्याब्रोबेसीबाट बिचरा। मेरो चाहिँ अब अलिकता खुट्टा दुख्ने, यो कापा दुख्ने बानी परे जस्तो लाग्छ। म चाहिँ यस्तै भयो के भन्ने होइन। ल अब हामी चाहिँ अब एकछिन बिस्तारै मर्निङ वाक, बिहानको 7 बजे, 7 बजिसक्यो सायद नर्मल्ली। अब यसरी बिस्तारै जाने, चप्पल लगाएर टिक्रिक टिक्रिक होइन। अब सरी है, अब चाहिँ 15 13 15 ठाउँ त भित्रमा होइन। यसो त्यही नेपाल भनेको यही हो केटा हो। ल अब आइन्छ। ल अहिले एकछिन बाटोमा एकछिन गरौँ ल, बाटोमा अहिले चाहिँ यसो रमाइलो गर्न होइन पछि। ल अब चाहिँ हामी लगभग आधा घन्टा जति हिँड्यो होला स्याब्रोबेसीबाट। स्याब्रोबेसीबाट आधा घन्टा हिँडेर यहाँ राम्रो ठाउँमा आइपुगेर यसरी हिँड्दैछ। ठिकै छ। केटाहरू फेरि हिँडेछ अगाडितिर, पसिना झ्यापझुप पुरा ओइल सेटअप त राम्रो छैन त्यही पनि। केटाहरू यस्तो खतरा सिन देखाइदियो यार, यस्तै यस्तो राम्रो। ल ओ my सोल्टी हामी बाटोमा आउँदा आउँदा के भेट्यो?
म्याड हो नि गाइस।
ल ल केटा हो, म्याड हो नि, हेर्नुहोस् होस्, सही छ म्याड हो नि राइट। यहाँ ल हाम्रो एकजना जिउ चाहिँ गायबै हुनुभयो।
एकजना त पहाडी नै गायब।
एउटा मित्र हाम्रो।
ल केही छैन, अब कन्टिन्यू गर्छौँ हामी चाहिँ बिस्तारै बिस्तारै।
छैन यहाँनिर।
सक्न त हामी पनि सकेको छैन, बिस्तारै बिस्तारै। कस्तो लागिरहेको केटा हो? ल ल ल ल, हामी चाहिँ अब आफ्नो बाटो गन्तव्य कन्टिन्यू गर्छौँ, अलिकता एकछिनपछि गर्छौँ स्पेसलहरू। ल त्यहाँ चाहिँ मौरीको छ बाटो यस्तो। ल ठिक हो,
What's up, gang? ए हाम्रो भर्खर हगेर आएको।
रमाइलो भइरह। आया केटाहरू ल ए त्यसरी रमाइलो भयो। हैट मिचु कहाँ पुगिसक्यो, हामी तिनजना चाहिँ गयो। यस्तो ठाउँ आजको चाहिँ दिन लास्टै उयो भएको, गाह्रो भएको, सोल्टी गयो। नारायणी किनारमा बसेर ए खप्परमा त लेखेरै लिएर आयो केटाले। यस्तो लामो लामो किनारमा बसेर गिलासको फेदमुनि बसेर केटाहरूले। मिचु चाहिँ उता गयो, यस्तो डेन्जर हिँड्दैछ मिचु।
त्यो वाइट
अनि कहाँ हुँदै त ए हो भोमा सस्तो मस्तो। त्यहाँ गुराँसको फुल
लाइट तपाईँको दिएको
दिएन लाइट सिजनमा नआउँदा नि भेट्यो यतिको चाहिँ रमाइलो छ। हो केटा हो। ल हामी चाहिँ खाजा खाएर निस्केको है त्यहाँबाट। बाटो आउन बाटोमा यस्तो असम फुल देख्यो क्या, यस्तो असम यार है। ल रोड सिज भएपछि अनि ढिलो आयो यताउता। ल केटाहरू अझै आएन क्या हो, केटाहरू आइरह हेर्दा। गाइस गुराँसहरू के अरे सेतो गुराँस पनि देखियो। सेतो गुराँस इच्छा भएको कुरा चाहिँ सबै हेर्नु पऱ्यो। सेतो गुराँस चाहिँ सेतो गुराँस सबै लागिसकेको छ, तर सेतो गुराँस चाहिँ यस्तो केटाहरू पुगिसक्यो। म चाहिँ गिलास खिच्नलाई खिचेको छु, खतरा छ गिलास चाहिँ। गुड मर्निङ है। हाम्रो दोस्रो तेस्रो दिन, दोस्रो दिनमा केही त्यस्तो राम्रोसित हाल्नु पाएन। पुरन काका छ, पुरन काका
आज चाहिँ काका चाहिँ हल्का हिँड्दै फर्ममा आएको छ है।
फर्ममा हालेपछि गएर घोडा दुख्यो भन्दै गर्छ। ल सिन चाहिँ
म त आज पनि देखेँ अन्त त्यो माथि गएर उयो बिग्रिन्छ कि अहिले त्यो पट्टी जस्तो हुन्छ,
कस्तो हुन्छ अरे।
पट्टी के पट्टी बाँध्ने के
ल आज चाहिँ अलिकता धेरै अलिकता भिडियोहरू बनाइदिनुपर्छ, सिन त राम्रो छ नि।
चाँदमा छोड्दिनँ अहिले फेरि
ल दाँत बोल्दैन, दाँत बोल्नु पऱ्यो नि।
म मोल्ने आज त
आज त मोल्ने अरे।
आफ्टर 2 डेज।
ल त्यो अल्छी केटाहरू होला। यहाँ साबुन धोएर हात धुँदा कतिको मजा आउँछ। ल यहाँ चाहिँ मेचु काका। ल अब हामी चाहिँ खाजा साजा खाएर खाजा खानु पर्यो। खाजा खाएर निस्किहाल्नु पर्यो। रमाइलो।
अब एकछिन हल्का भिडियो। यहाँ पछाडिपट्टिको फुल चाहिँ बवाल छ, फुल चाहिँ मजाको मजाको एकदम बवाल। यतिखेर नि यस्तो पाएको सही सकेको छ। त्यही भएर उहाँहरू मुक्त सोल्टी आइरहेको बिस्तारै बिस्तारै। त्यही भएर यहाँ चाहिँ केटोले हिँडेको, यहाँ चाहिँ फुलले सही फुले। वाउ, ल ठिक छ। फाइनल्ली लाङटाङ भिलेज आइपुग्यो। लाङटाङ भिलेज अब खाना खाने। यहाँ तिमीहरूको काकाहरू यहाँ विदेशी, अब विदेशी बिचरा सोल्टी जान्छ एक वर्ष, धेरै छैन।
विदेशी यस्तो।
रुन मन लाग्छ, रुइदिनु, आँसु नआएर मात्र।
सिकन मात्र छ।
ट्रेकर जस्तो देखा त वल्लाको बिचराले यस्तो
मलाई सबसे दुःख लाग्ने भने चाहिँ के दुःख लाग्छ भने आफूले खिचिदिनु त फोटो खिचिदिन्छ, आफ्नो खिच्नेमा कोही हुँदैन।
एउटा राम्रो हाल्दैन, त्यो खुसी हाल्यो। एउटा पोस्ट गर्नु।
एउटा पनि छैन भन्ने अन्त राम्रोसित अझै सोल्टीले कहिले उ त्यसमा खिच्दैन रहेछ, 4x3मै खिच्दो रहेछ तिमीले जहिले नि।
एउटा फोटो हाल त।
फाइभमा भनेको खिच्नै आउँदैन मलाई आइफोन खासमा।
14x16मा खिच्नु मजा आउँछ क्या, राम्रो फोटो होइन। अब एकछिनपछि जानुपर्छ फेरि क्याम्प चाहिँ निस्किनुपर्छ केटाकेटी हो। ल ल बाई भनिदियो, हामी एकैछिनमा अहिले खाना खाएपछि भेट हुन्छ।
ल साथीहरू, अब खाना खाएपछि बाँकी यात्रामा भेटौँला।
ल ल हामी चाहिँ अब लाङटाङबाट हिँड्यो। लाङटाङ अहिलेको 1 बजे, 1 बज्न लाग्यो, कति बज्यो यार। हामी हिँड्यो, मौसम यस्तो छ, मौसम साथ चाहिँ देखाएन। अन्त बेमौसम सिजनमा आयो भने त्यो सिजनमा आएन, के भने यस्तै छ। कस्तो लागिरहेको सोल्टी हामीलाई तिम्रो फर्स्ट ट्रेक?
All good.
दुःख त दुःखै छ नि है।
दुःख नगरे यस्तो राम्रो भ्यू हेर्नै पाउँदैन।
अनि
दुःख गर्ने यसको लागि हो, सबै ठाउँ देखिन्छ।
अझ खुल्ला भए सही देखिन्थ्यो सोल्टीलाई। के गर्ने, फोटो खिच्थ्यो कि कताबाट खिच्थ्यो फोटो तिनीहरूले है? ऊ त्यो तलबाट है कहाँबाट खिचे जस्तो लाग्थ्यो।
यहीँबाट होला है सायद।
ठिकै छ, जाडो त जाडो छ। हट, यहाँ स्याउको त्यो या होइन रहेछ, स्याउ पनि पाउनु पर्ने हो कि यतातिर त। बल्ल अलि हिँडेपछि अलि तातो तातो हुँदै आयो।
माथि चाहिँ
के गर्नु त सोल्टी, कपडा कतिको ल्याए, मैले त ल्याएकै छैन न्यानो कपडा त।
त्यस्तो बाख्रा
ल गाउँतिरको बाटो चाहिँ यस्तै है। हो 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 ल यसलाई चलाउँदै लैजाऊ। ओए कहाँ गएको त्यो? आया यार, थैट जाडो पनि भएको छैन क्या है।
घाँस खान।
कहाँबाट खिचेको थियो फोटोहरू लाङटाङको? थुप्रै पूजा गर्ने अथवा के भन्छ सबै। छ पछाडिबाट। मिजुले नमस्ते गरे भर्खर भरे। आज केटाहरू आज क्याम्पसम्म पुग्ने अवस्था बिस्तारै, अब त धेरै छैन। मौसम क्लियर भयो भए चाहिँ रमाइलो देखिन्थ्यो। के गर्ने
खालो हात बाहिर खाडो उगाउने चढ्नु त
अरे यार मिजु यार,
लाग्नै हान्दो रहेछ।
भिडियो उयो गर्ने बेलामा त नबोल्नु यार। केटाहरू फाइनली आइपुग्यो केन्जेन सेन्जेन भन्ने ठाउँमा। ल हुसु यस्तो छ अवस्था। ए अँ यार, केटाहरूलाई कुन चाहिँ होटेलमा ठिक हुन्छ भनेर सोध्नुपर्ने,
त्यही नै।
अलिकति पनि थाहा थियो कि।
त्यहाँ गएर सोधौँ न क्या, अब सबैतिर सोधौँ ल।
चस्मा भेटेको छ, मलाई त सुहाउँदैन रहेछ, पुरानो सोटीलाई सुहाउँछ जस्तो। ठिकै छ,
पुरै महँगो महँगो
यसो हेर्दा त महँगो हुने रे कि यो पनि।
पुरै महँगो
फाइनल्ली केटा हो आइपुग्यो। ल के अरे के भन्छ अरे यसलाई, क्याङचेन।
क्यान्टिन।
ल यो आइपुग्यो, राम्रो छ एरिया। यो चिसोले गर्दा। ल अब चाहिँ रुम खोजेर बस्नु पऱ्यो, एकछिन रुम खोज्न जानु पऱ्यो अब केटाकेटी हो।
फोटो यति नै।
छोटो गोली मार्दै फोटो डेको मर्निङमा
उता छेउबाट जाने हो।
अनि छैन। गुड मर्निङ फ्रम किम्चु चिम्चु,
सर्टकट होला यहाँबाट उता जान मिल्दैन।
झन्डै लडेको। यताबाट यस्तरी जान्छ सबै, हामी हिँड्दैछौँ।
ए यो त यहीँ रहेछ त हो।
यस्तो छँदैछ। ल अब हामी चाहिँ निस्किन्छौँ बिस्तारै। ल फर्स्ट यिनीहरूले भनौँ।
ए हान्देऊ मागेको छन्।
माथि गएर हान्ने भने।
ए त्यो पनि ठिकै हो। अब त झाक्यो बे, यी आयो यता त।
उहाँ खानु छ एउटा त्यो
गाह्रो छ गाह्रो।
आज मजा चाहिँ त्यही भइरहेको क्या दाइ।
ए अब फेरि जोस आयो फेरि।
अलिकति म चाहिँ कम कम होस् क्या दाइ। दाइ फर्किने बेला म चाहिँ 4 बजोस्, म चाहिँ फर्क्यौँला होइन, जाने बेला आनन्दले जाउँ क्या। टक्क बिस्तारै हिँड्दै गएपछि यो खुल्दै जान्छ माथि सेयर गरी
भ्यू
तेरा बाजे यत्रो हाई अल्टिट्युडमा भएकोले ढान्दैन मुजी होइन दाइ।
यहाँबाट म चाहिँ हाने म चाहिँ ढल म चाहिँ
के साह्रो त्यो हो यार, स्टिप थेट। आम्मा यस्तो स्टिप छ थेट। ओ my God. हैट ए हैट आम्मा यस्तो यार हैट। ओए माथि त झन्
हेर्नु न सातो जान्छ।
हैट हैट।
हेलो
ओए यस्तो भिडियोमा त झन् बेसरी रे लास्टै उयो देख्दो रहेछ है। हैट
सकिन्छ है दाइ।
भिडियोमा त पुरै झन् त्यो भिडियो देखाउँदा यी हामीले यसरी उकालो हिँड्यो भन्दा पनि देखाउन नि उयो लाग्ने कि थैट मा। ल यस्तो उकालो छ मा कसम थैट लास्टै उकालो यार। एट यस्तो साह्रो उकालो यार, अहिलेसम्मको ट्रेकको हार्डेस्ट उकालै भने नि हुन्छ। ऊ त्यहाँ ऊ मुक्ता आइरह, मुक्ता सोल्टी। हेट यहाँ सिन पनि त्यस्तो साह्रो ओपन छैन यार, भाग्यमान छैन। केन्जिङ है के हो भन्ने दोस्रो त्यो दोस्रो पिक त्यहाँ छ दोस्रो पिक। मान्छेहरू त्यहाँ एक दुईवटा देखाएर हामी चाहिँ अझै माथि जान्छ, तर सायद मेबी भ्यू पनि त्यस्तो केही देखाएन, सक्न पनि सकेको छैन त्यस्तो साह्रो। त्यहाँ साथी सक्दै सकेको छैन। अब यता एउटा फर्किने मिजुले भने जस्तो ऊ त्यो माथि डाँडामा गएर फर्किन्छ होला सायद मेबी। अलिक बाटो पनि स्लिपरी छ यार, डरै लाग्दो रहेछ बाटो थैट, डरै लाग्ने। म त टेक्ने कुरा पनि छैन, टेक्ने कुरा नभएपछि झन् गाह्रो, डरै लाग्दै बाटो यार। हाम्रो मुक्त सरले हिँडिरहेछ, दुईवटा हन्ते चाहिँ बेसरी हिँडेछ, टुई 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 लाएर। चिसो नि चिसो भए हैट, नो पन्जा नो त्यो केही न केही, के गर्ने। यहाँ ढुङ्गामा बसेर हेरेको सिन चाहिँ बबालै हाटिनु होला, ठिकै हो, वर्थी भयो। यतिको भयो भने आयो भन्ने हुन्छ, बिस्तारै बिस्तारै राम्रै छ। बेसी सिजनमा आयो, अलि सिजनमा आयो भए यताउता त्यस्तो हुँदैन नहुन्थ्यो होला, सिजनमा नि आएन। बिस्तारै हो है, बिस्तारै चिप्लिन्छ। त्यो हेर्दा नि डरै लाग्ने जस्तो हुसु लगाइरहेको त्यस्तो स्टिप स्लोप। केटाहरूलाई लट्ठी ल्याएर चाहिँ ठिक्क भयो, मलाई चाहिँ लट्ठी नभएर झ्याउ भए। यहाँ चाहिँ यस्तो भ्यू। ल सियो।
This one is for him होइन।
ल फर्स्ट स्नो पनि खेल्यो केटाहरूले,
फर्स्ट खेले है केटा हो।
तर्किरहेको के सायद।
स्नो नि खेल्यो यार।
तैँले त सोल्टी।
यसो यहाँ देखाएरै देखाएन, होइन होइन खाऊ यार, यता छ यार कान्छा, त्यो राख अहिले आफूलाई पनि चाहिन्छ।
तर्किरहेको।
यता हुसु अब त्यहाँ छ उ त्यो के अरे अघि देखाएको थिएँ, अहिले त देख्दा पनि देखेन,
टाइपको हुन्छ नछिरो यार।
आऊ छिराउनु।
गाह्रो यार।
यो चाहिँ यहाँ आएर पनि खेले नखेले जस्तो के
हट खेलेर त जानुपर्छ अहिले खेलेर जानुपर्छ। हट सकेर यही हो अब हाम्रो फाइनल डेस्टिनेसन।
भइगयो त। अब यो त सिनेमेटिक दामी बनाएको त एग्रेसिभ नआयो नि त।
अलिकता माथि गइन्छ इनकेस घाम होइन। यहाँबाट सर्ट आउट को कोलाई सर्ट आउट दिने हो भनिहाल है।
पुरानलाई।
अब यहाँ स्नो हान्नु पऱ्यो।
के
खोइ दाइहरू तपाईँ पनि हान्नु न हो।
केटाहरू यहाँ चल्ने मुडमा कोही छैन जस्तो हाम्रो त।
अब नहानेको छु।
बुढो भएको भाइ
तैँले मैले ढाँडा हाने
अहिले यसो गर न, पोको पोको पारेर राख, आउनु छ त यहाँबाट उता झट्ट झम्की झ्याम हान।
हो तिनीहरूलाई हानिदिउँ न है। ल्याम्मा पोको पारेर डर
ऊ अलिअलि परिराख यार।
लड्किला फेरि त
लान भनेर गाँडो फालिदियो भने अनि मजा आउँथ्यो झन्।
एकछिनपछि। ए ल केटा हो, आजको लागि अब फर्कियो गोसाइकुण्डमा। सुसाइकुण्ड केटाहरू सबै नजाने गर्नु अब आफै जाने पनि भएन, आफू पनि गाह्रै भइरहेको अवस्था। अब यी गाडी नपाएर आएको छ दुःख चाहिँ सबसे दुःख पाएको भने चाहिँ यो धुन्चेमा बाइक राखेर दुःख पायो। बाटोमा भिडियो पनि बनाएन, हिजो नि बनाएन, आज नि बनाएन। तेरो काकाहरूले कसले रातभरि हिँड्यो। राति हिजो रातिमा के भयो, राति त हिजो त उहाँले चिप्लेर एकछिन त च्यातेर नै उयो हुन लाग्थ्यो। ओ यार अलिकता यसो कन्ट्रोल गरौँ केटा, अब एकछिनको लागि धेरै त होइन। यहीबाट धुन्चेबाट स्याब्रुबेसीमा अस्ति राति डेन्जर 4 घन्टा हिँडेको, आज त थैट खुसी लाहा खुसी लाहा। आमा यत्रो यत्रो घुम्दियो यार, 12वटा घुम्ती घुमे होइन हामी यहाँ। झर्ने बाटो एउटा पनि थिएन कि खै, यस्तो त के हुन्थ्यो यार। ए अब ल अब यही हो, यताबाट अब सर हामी ल आजको लागि यति हो केटा हो। एउटा अगाडि बस्या हाम्रो चाहिँ जो ट्रिप चाहिँ यहीँको लागि मात्रै हो। धुन्चेमा गएर खाजा खान्छौँ, खाजा खाएर डाइरेक्ट चितवनमा जाने खाना होइन जे भए पनि खान्छौँ। ए ट्रेकभरि सबै यार, ट्रेकभरि उयो खाएर ए उति नै हेर्न यस्तो ट्रेकमा पऱ्यो। ए आमा हो, त्यहाँ उकालोबाट ऊ त्यो डाँडाबाट यहाँसम्म चढे यार है। ल मुकु तिम्रो फर्स्ट ट्रेक कस्तो लाग्यो ल भनिदेऊ हाम्रो यहाँ पछिको छोराछोरीले चाहिँ। नसा नसामा तिमी छौ भन्दै।
गोसाइकुण्ड क्लब हान्दै
केटाहरू नजाने होइन, पछि आउँदैन मुख त छियो थाहा भएको कुरो हो गोसाइकुण्ड।
किन त्यस्तो
म चाहिँ आउँछु बरु,
यहाँनिर चाहिँ हो गरेको
यहाँ चाहिँ हो धेरै त होइन, यहीँ त हो झरेको आउँछ नखाएर।
धेरै
ऊ त्यो माथि डाँडाबाट ए घुम्ती घुम्ती यत्रो घुम्ती राति हिँडेको अबै। आमा ल सिन चाहिँ देखाएको छ राम्रै। ल हामी चाहिँ आजको लागि